हेलो गाइज, सम्पूर्णलाई नमस्कार अनि गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ म झापाको अर्जुन धारामा छु। अहिले बिहानको 8 बजिरहेको छ होइन। त्यही भएर पनि मैले सबैजनालाई गुड मर्निङ भनेको हो। अहिले चाहिँ यहाँनिर प्रथम अर्जुनधारा वडा स्तरीय T20 cricket प्रतियोगिता भइरहेको छ र त्यसको हामी प्रत्यक्ष प्रसारण गर्न आएका छौँ। हाम्रो बस्ने टुङ यहाँ छ, यहाँ बसेर हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र मैले युट्युबमा भिडियो नहालेको पनि अलिक लामै समय भयो बिचमा होइन, त्यस्तै म पनि व्यस्तता भएँ र यो भिडियो बनाउँदैछु म। अहिले झापाको अर्जुनधारा मा रहेको संसार बजारबाट पश्चिमपट्टि रहेको चाहिँ यो अर्जुनधारा नगरपालिकाको प्रस्तावित रङ्गशाला हो। यहाँ वरिपरि तारबार गरेर रेगा गरेर यो चाहिँ रङ्गशालाको लागि तयारी गरिएको ठाउँ हो होइन। त्यो पछाडि हेर्न सक्नुहुन्छ। र हाम्रो यहाँ हो टुङ बस्ने। आज कस्तो के के हुन्छ म तपाईँहरूलाई सबै भन्ने छु, सबै देखाउने छु। सकेसम्म भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हेलो, हामी चाहिँ अहिले यहाँ माथि टुङमा चढिसकेका छौँ। कवि सर हुनुहुन्छ मसँग। कवि सर, के छ आज?
आज गजब, हामी सानो घर बनाएको छौँ यहाँ टहरो होइन, यसरी माथि सानो बनाएको छौँ जोया कटेरोमा।
त्यही त घर चाहिँ यो चाहिँ जोया कटेरो हो, जोया कटेरो।
आज एकदम हाम्रो मिसन भनेको बेलुका 5 बजीसम्म यहीँ बसेर क्यामेरा चलाउने, एकदम लाइभ गर्ने, कमेन्ट्री गर्ने, एकदम हामी व्यस्त हुन्छौँ होइन।
आज व्यस्त हुन्छौँ, दिनभरिको टाइम हामीसँग व्यस्त छ। 25 गतेसम्म यसरी नै व्यस्त हुन्छौँ होइन। अब यहाँनिर चाहिँ हामीहरू अहिले लाइभ प्रत्यक्ष प्रसारण गर्नका लागि पनि तयार छौँ। क्यामेरा रेडी, ल्यापटप रेडी, सबै थिङ सेट। अब यहाँ खेल सुरु हुन मात्रै बाँकी छ, हेर्दै गर्नुहोस् के के हुन्छ।
जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो यति बेला हामी अहिले प्रथम अर्जुनधारा वडा स्तरीय T20 cricket प्रतियोगिता 2081 लिएर उपस्थित भएका छौँ। तपाईँहरू यति बेला sportnepal.com को अफिसियल फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिराख्नु भएको छ र आजको खेल अर्जुनधारा वडा नम्बर 1 भर्सेस वडा नम्बर 2 को रहेको छ र केही बेर अगाडि टस जितेर ब्याटिङ रोजेको वडा नम्बर 1 ले यति बेला ब्याटिङ गरिरहेको छ र आजको यो खेल खेलाउनका लागि अम्पायरमा दिपु भुजेल र एलिस मण्डल हुनुहुन्छ। उहाँहरू राष्ट्रिय खेलाडी हुनुहुन्छ क्रिकेटका लागि र आजको यो खेल खेलाउनका लागि अम्पायरको भूमिकामा हुनुहुन्छ। र त्यसै गरी यति बेला वडा नम्बर 1 ले ब्याटिङ गरिरहेको छ भने वडा नम्बर 2 ले टस हारेर फिल्डिङ गरिरहेको छ, बलिङ गरिरहेको छ। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया भने दिँदै गर्नुहोला। र यति बेला बलिङमा वडा नम्बर 2, वडा नम्बर 2 का आशिष भुजेल यति बेला बलिङ गरिरहेका छन् र त्यसै गरी ब्याटिङमा वडा नम्बर 1 का सन्दीप बराल रहेका छन्। यहाँ आशिष भुजेल भर्सेस सन्दीप बराल गरिरहेको छ। यहाँ राम्रो स्ट्रोक गरेका छन् त्यहाँनिर। र यति बेला हामीहरू sportnepal.com को अफिसियल फेसबुक पेजबाट यहाँहरू माझ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सहकर्मी कवि गुरागाईसँगै म यहाँहरूकै आवाजको साथी प्रकाश बानिया उपस्थित भइरहेका छौँ र आजको यो खेल अवधिभर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिएर साथ दिनेछौँ। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया भने दिन नभुल्नुहोला। आज कुन टिमको सपोर्टमा हुनुहुन्छ तपाईँहरू? र यति बेला हामीलाई झापाली सञ्चारकर्मी प्रेम आचार्य आदरणीय दाजुले हेरिरहनु भएको छ। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ प्रत्यक्ष प्रसारणमा। त्यसै गरी इलामेली सञ्चारकर्मी रोशन काफ्लेले पनि हामीलाई हेरिरहनु भएको छ।
र यो ओभरको समाप्तिमा 2 रन लिन पाइन्छ।
हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई प्रतिक्रिया भने दिन नभुल्नुहोला। यो यति बेला तपाईँहरू हेरिरहनु भएको छ प्रथम अर्जुनधारा वडा स्तरीय T20 cricket प्रतियोगिता 2081 हो र आज वडा नम्बर 1 विरुद्ध वडा नम्बर 2 खेलिरहेको छ। यहाँ उत्कृष्ट बलिङ गरिरहेको छ वडा नम्बर 2 ले। यहाँ प्रेम दाई सुन्दर छ भन्दै हुनुहुन्छ, धन्यवाद यहाँको प्रतिक्रियाका लागि। र यति बेला दोस्रो ओभर चलिरहेको छ। दोस्रो ओभरमा बलिङतर्फ रहेका छन् मिलन गुरागाई। त्यहाँ आउटको अपिल, तर अम्पायरले कुनै पनि प्रतिक्रिया भने दिइरहेको छैनन्। यो अपिल सम्भवतः अपिलमै सीमित हुनेछ। उत्कृष्ट बलिङ, यहाँ ब्याट्सम्यानले बलको गति बुझ्न सकिरहेका छैनन्। यति बेला हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। राम्रो बलिङ प्रदर्शन गरिरहेको छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? त्यसै गरी रोशन काफले छक्का भन्दै हुनुहुन्छ। तेज आचार्य हामीलाई हेरिरहनु भएको छ। रोशन काफले म इलामको जोगमाईबाट भन्दै हुनुहुन्छ। रोशन काफले अडियो भिडियो गजब भन्दै हुनुहुन्छ अनि आवाजको बिग फ्यान म भन्दै हुनुहुन्छ। रोशनजी इलामेली पत्रकार हुनुहुन्छ, खेलकुद पत्रकार हुनुहुन्छ। त्यसै गरी प्रेम आचार्य म साउदी अरबबाट भन्दै हुनुहुन्छ। त्यसै गरी अलिक जुम गर्नु पर्यो भन्दै हुनुहुन्छ प्रेम आचार्य आदरणीय दाजु झापाली सुल्तान। र प्रेम आचार्य हामीलाई सात समुद्र पारीबाट हेरिरहनु भएको छ, साउदी अरबबाट हेरिरहनु भएको छ। यहाँको यात्रा सफलताको शुभकामना पनि दिन चाहन्छौँ हामीहरू। र दोस्रो ओभर समाप्ति भइसकेको छ र तेस्रो ओभर सुरु भएको छ। वडा नम्बर 2 यति बेला फिल्डिङ गरिरहेको छ, बलिङ गरिरहेको छ। ब्याट्समा सन्दीप बराल रहेका छन्। यहाँ चान्स हुन सक्थ्यो तर रन आउट र यहाँ आउट गर्न सफल भएको छ यति बेला वडा नम्बर 2। अलिक स्पिड कुद्नुपर्ने आवश्यकता देखिन्थ्यो त्यहाँनिर, तर केही ढिला भने पक्कै हुन पुगे र एउटा विकेटको क्षति गर्न पुगेको छ वडा नम्बर 1। यति बेला उत्कृष्ट फिल्डिङ गर्दै वडा नम्बर 2ले रन आउट गर्न सफल भएको छ। त्यसै गरी हामीहरूलाई यो लाइभ प्रत्यक्ष प्रसारण सफल गर्नका लागि सहयोगी भूमिकामा धेरै सङ्घ संस्थाहरू रहेका छन्। त्यसै गरी इन्टरनेट पार्टनरमा फाइबर वर्ल्ड कम्युनिकेसन रहेको छ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट प्रवाह गरेर यो प्रत्यक्ष प्रसारण तपाईँहरू सामु ल्याउन सफल बनाएको छ। त्यसै गरी हस्पिटालिटी पार्टनर 32 व्यञ्जन खाजा घर एन्ड रेस्टुरेन्ट रहेको छ, जुन भिर्तामोडको शनिश्चरे रोड ट्याक्सी स्ट्यान्डको अपोजिट साइडमा रहेको छ। तपाईँहरू त्यहाँ गएर 32 व्यञ्जन परिकारको अनुभव लिन सक्नुहुन्छ। त्यसै गरी स्पोर्ट्स पार्टनरमा रहेको छ जोया, नेपालको sport clothing partner clothing brand रहेको छ जोया। त्यसै गरी एजुकेसन पार्टनर रहेको छ फरवर्ड एजुकेसन। यहाँ कम्प्युटर कोर्स र विभिन्न कोर्सहरू गर्न सक्नुहुनेछ। विदेशका लागि पनि पढ्न जाने विद्यार्थीहरूका लागि पनि यो राम्रो गन्तव्य हुन सक्छ। र सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा पहिला हामी अर्जुनधारा नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ। अर्जुनधारा खेलकुद विकास समिति, जसले यो वडा नगरपालिकाभित्र रहेका खेलाडीहरूलाई हौसला प्रदान गर्नका लागि, खेलाडी उत्पादन गर्नका लागि यहाँ T20 क्रिकेटको कार्यक्रम प्रतियोगिताको यो आयोजना गरेको छ। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस संस्थाका खेलकुद विकास समितिका अध्यक्ष सुरेन धिमाल लगायत सम्पूर्ण आयोजक टिमलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यहाँ बलिङमा वडा नम्बर 2 उत्कृष्ट बलिङ प्रदर्शन गरिरहेको छ यति बेला वडा नम्बर 2ले। र वडा नम्बरको 2 को तर्फबाट बलिङमा छन् खगेन्द्र तामाङ, उत्कृष्ट बलिङ गरिरहेका छन्। ब्याट्सम्यानलाई कुनै मौका दिइरहेका छैनन्। यहाँ वाइडको सङ्केत अम्पायरबाट, केही संयमित भएर बलिङ गर्नुपर्ने अवस्था देख्न सक्छौँ हामी यहाँ। यहाँ बलरले एउटा वाइड हानेमा अपोनेन्ट टिमलाई एक रनको बेनिफिट हुनेछ। यहाँ ब्याट्सम्यानले शानदार स्ट्रोक खेलेका छन् र यति बेला 3 ओभरको समाप्ति भइसकेको छ। 3 ओभरको समाप्तिमा एक विकेटको क्षतिमा 3 रन जोड्न सकेको छ। यो रन रेट हेर्ने हो भने उत्कृष्ट बलिङ भएको हामी महसुस गर्न सक्छौँ वडा नम्बर 2 को तर्फबाट। यहाँनिर वडा नम्बर 1 ले अलिकति ब्याटमा काम गर्नुपर्ने हुन्छ, ब्याट्सम्यान चल्न सकिरहेका छैनन्। 3 ओभरमा 3 रन एकदमै कम्ती हो, कमजोर प्रतिफल हो यो। उत्कृष्ट प्रहार यहाँ, तर दुर्भाग्य यहाँ एउटा जीवन दान पाएको छ। उत्कृष्ट प्रहार त गरेका थिए र त्यति नै उत्कृष्ट अवसर पनि थियो त्यहाँ क्याच आउट गर्नका लागि, तर त्यहाँ फिल्डर चुकेका छन्, फिल्डिङ गर्ने त्यहाँ खेलाडी चुकेका छन्, क्याच गर्नबाट चुकेका छन्। त्यसै गरी यहाँ वार्ड नम्बर 1 एक विकेट क्षति हुनबाट बाँचेको छ।
आजको लागि हामीले यहाँको काम सकेका छौँ। कवि सर के छ अब सक्यो काम?
आज काम सकियो, अब है ब्याग स्याग बोकियो, अब घरतिर लाग्ने हो।
ब्याग स्याग सबै बोक्यो, क्यामेरा स्यामेरा यहाँ छ। हाम्रो टुङ यही हो है होइन।
अब कार्यक्रम सकेर अब हामी लाग्दैछौँ, आजको लागि सक्यौँ।
यी हाम्रो क्यामेराको यस्तो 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 ब्याग छ, अब यस्तो यस्तो ब्याग बोकेर हिँड्नुपर्ने हुन्छ अब।
भिडियो कस्तो भयो के भयो प्रतिक्रिया दिँदै गर्नुहोला। यस्तो ब्याग छ है। अब हामी 3-4 दिनसम्म यतै व्यस्त हुन्छौँ। भिडियो कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। सबैजनालाई यो भिडियो यति बेरसम्म हेर्नुभयो, सबैलाई धन्यवाद, नमस्कार।